दुःख रहेछ है। हेलो। काउन्ट सुरु गर है। सबैतिर घुम।
किनभने हामीलाई बानी छैन नि त हामीलाई यही।
अघि हामीले ओ अघि हामीले ओ। फेरि पनि तपाईँहरूलाई स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा।
फेरि पनि हाम्रो अर्को भिडियोमा।
है गाइस, यो कोखीको डाँडामा त हुस्सु पनि हिँड्दो रहेछ है। यहाँ यस्तो मजाले हिँडिरहेछ, उठ्दैछ उठ्दैछ। आमामा कस्तो बवाल तरिकाले हो, तर पातलो के बाक्लो हिँड्यो भने दामी देख्थ्यो, पातलो हिँडिरहेछ। दुःख रहेछ है, पानी नपाइने रहेछ है घोडाहरूले बिचरा। यसरी बिहानै बिहानै। कति लिटरको जर्किन हो यो एउटा? कति? ल 35 दुना 70, 70 लिटर बोकेर एक बिहानै घोडाहरू यसरी हिँडिरहेको छ बिचराहरू। हाई हेलो, यहाँ गुरुङ सेनी नानी चाहिँ गुरुङ ड्रेस लाएर च्याट्ट परेर बसेछिन्। यिनको फोटो सुट भिडियो सुट हुँदैछ होइन, के अरे कोखेको डाँडामा आएर अझै 360 डिग्री हिलमा गएर। यो चाहिँ होटेलको छेउको दृश्य हो है। तर के गर्ने सोच क्या, हिमाल यहाँबाट देख्ने हो, तर बादलले ढाकिसकेको अवस्था छ यहाँनिर। गाइज यस्तो बबाल र सुन्दर दृश्यहरू छ, तर क्लियर चाहिँ देख्न सकिएको छैन कि के गर्ने है। ऊ वहाँ माथि चाहिँ नानीहरू फोटोसुट र भिडियो सुट गर्दैछ है। माथि हल्का फुल्का दृश्यहरू देख्न सकिन्छ। माउन्टेन पनि अझै मजाले फुलिरहेको अवस्था छैन कि। हेर नहेर सृष्टिको सुन्दरता, यसलाई मनाउने प्रभुको महान। जस हामी चाहिँ कृतज्ञ र धन्यवादी हुनैपर्छ क्या है, यस्तो कुराहरू सृष्टि भइरहेको छ। त्यही भएर मलाई चाहिँ यो भजन गीत गाउन मन लागेको हो। यहाँनिर चाहिँ सुकेको घाँसहरूको चौरको बिचमा फेरि हरियो जङ्गलहरू देख्न सकिन्छ, अनि कहीँ कतै चाहिँ फेरि हिउँले खाएको रुखहरू पनि छ क्या है, जो चाहिँ नाङ्गो अवस्थामा रहेको छ। अनि वरिपरि आकाश खुल्ला भइसकेको छ, निलो देखिएको छ है। जस यहाँको सुन्दरताले चाहिँ हामीलाई एकदमै लोभ्याइरहेको अवस्था छ।
घाम छतमा उप्सिएको छ खपमा चिया,
यस्तो मजाको चौर छ अनि घाँस सुकिसकेको छ क्या।
नोटबुकमा अक्षरहरू चल्दैछन्,
घोडाहरूले पनि अब यो सुकेको घाँस चाहिँ नचढ्ने भयो है, घोडाहरू हिँड्दो रहेछ यहाँ चाहिँ।
घामको किरण हावासँग नाच्दैछ, म पनि भित्रै कतै उज्यालो खोज्दैछु।
अनि यहाँ चिसो चिसो ठाउँहरूमा चाहिँ जुका पनि आउँछ भन्थ्यो त्यहाँ माथिको गाईहरूले है।
हिजोका पल देखायो, टाढा कतै गिटार बज्छ, मङ्गरातमी जस्तो मेरो कथा कसैले गाइदिएको जस्तो।
यस्तो छ, जुकाले खायो भने पनि यताको जुका त मेडिसिनको काम गर्छ होला। बबाल हिउँ देख्न सकिन्छ क्या। यो हिउँले सुकेको रुखहरू हो क्या यिनीहरू सबै।
समय रुन्छ कहिले काहीँ शान्त रूपमा, घडीको टिक टिक भित्र लुकेको गीत सुन्न मन लाग्छ।
बादलले छोप्दैछ है अब यो।
आकाशतिर हेर्दा लाग्छ म भित्रको खाली ठाउँ पनि त
गाइस म त घाँसको भित्रभित्रै हिँडेको त यस्तो रहेछ क्या, भाँसिने क्या भित्रभित्र, खुट्टा चाहिँ तल तल जाँदो रहेछ है घाँसको बिचमा, घोचिरहेको हुन्छ क्या।
सुन्दर रहेछ। रात ढल्दै जान्छ तर मेरो मन अझै त्यही।
कतिचोटि रगत निकालिसकेँ यिनीहरूसँग। बाटो चाहिँ यस्तो छ, बाटोमा चाहिँ काटेको छ, अनि माथि चाहिँ यस्तो बाटो छ है।
एक शब्द बाँकी रहन्थ्यो, कसैले नबुझ्ने कथा मनले मात्र सुन्थ्यो, सुनमा पनि एक प्रकारको अर्थ मिल्थ्यो।
माथि चाहिँ मजाले आमा कटेज बसिरहेको छ, तल चाहिँ खुल्ला चौर छ। अनि माथि हेऱ्यो निलो आकाश है, कस्तो मजाले यो प्रकृतिको मनोरम दृश्यसँग हामी चाहिँ रमाइरहेका छौँ नि। अनि वरिपरि डाँडाहरू देख्न सकिन्छ है, पुरै डाँडै काँडाले भरिएको ठाउँ। अनि यस्तो सुकेको चौर जो चाहिँ खुट्टा हिँड्दाखेरि हामी चिप्लिरहेका छौँ क्या बार बार।
रातको छेउमा बसेर ताराहरू गन्दै थिए, नपुगेका सपनाहरू बादलमा हराउँदै थिए।
अनि माथि चाहिँ 360 डिग्री हिल, म चाहिँ यसलाई झन्डा पार्क भनेर भन्न रुचाएँ है।
गाउँछ पाखुरामा घाम परे जस्तो मेरो मन उज्यालो बनाउँछ। न त भाग्य खोज्दैछु न गुनासो छ यो क्षणमा, बस यही छतमा समय रोकिए झैँ लाग्छ धुनमा।
तर्स्यौ? हामी चाहिँ फोटो सेसन भिडियो सेसन सकाएर हामी चाहिँ फेरि होटेलबाट माथि 360 भ्यू रहेछ, त्यहाँ गएर फेरि एकछिन भिडियो बनाएर खाजासाजा खाएर झर्नेवाला छौँ। झर्ने फेरि यही बाटो हो क्या, वा तल पुगेर माथि चढिरहेका छौँ। डबल डबल काम भइरहेको छ है। हिँड्न सक्ने मान्छेहरू भएपछि यस्तो हुन्छ कि होइन?
यस।
तल त्यत्रो पुगेर आयो, फेरि अहिले हामी झर्ने त्यतै हो। बोल्नै नसक्ने रहेछ माथि उकालो चढ्दाखेरि त। थाक्यो। सासै पुग्दैन।
बिस्तारै हिँड्नुपर्छ नि, कस्तो मान्छे हो,
लड्यो।
यस्तो चिप्लो छ यो घाँस,
उठाउ त।
घाँस चिप्लो छ अनि
छ्या, कस्तो चिप्लो के,
चिप्लो छ नि। म त्यो हो अघि त्यहाँ लडेर होइन,
सुकेको भएर के।
त्यही भएर भिडियो बनाउँदाखेरि यसो तलतिर नि हेर्नुपर्छ क्या।
अँ भनेको
घामको किरण हावासँग नाच्दैछ, म पनि भित्रै कतै उज्यालो खोज्दैछु।
360 डिग्री हिल जाँदैछौँ। त्यहाँनिर चाहिँ 35वटा कन्ट्रीको फ्ल्यागहरू छ। 35 नै भने जस्तो लाग्यो मलाई, त्यही पनि अब किन कन्फ्युज भइराख्ने, त्यहाँ गएपछि काउन्ट गरौँला, केही छैन। अनि उकालो त अब यस्तै हो कि रे, तर यहाँ चाहिँ हेरौँ न गाइज, काठको यस्तो मजाले बनाइदिएछ कि, ए काठको सिँढी हो कि के छ यहाँ।
हिजोका पल देखायो, टाढा कतै गिटार बज्छ, मन्द रात जस्तो मेरो कथा कसैले गाइदिएको जस्तो।
360। हिल। ओके ल, My
समय रुन्छ कहिलेकाहीँ शान्त रूपमा, घडीको टिक टिक भित्र लुकेको गीत।
श्वास पुऱ्याउन गाह्रो छ यार। यहाँबाट यस्तो बब्बाल देख्छ, डाँडै डाँडा यस्तो ढुङ्गाहरू छ यी बिचमा। कति ठुलो ढुङ्गा हो, तल सँगै भिड छ है फेरि। यो झन्डा कुन कुन कन्ट्रीको हो भनेर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोस् है। ल काउन्ट सुरु गर है। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 पो हो त। ल गाइज हो, मैले काउन्ट गर्दा 29 मात्रै भेटेँ, 35 भने जस्तो लागेको थियो, होइन रहेछ कि म मिस्टेक भएँ। म मिस्टेक हुन पनि सक्छ है भिडियो गर्दै काउन्ट गर्दै गर्दाखेरि। एनिवे सबै कन्ट्रीको फ्ल्यागहरू यो डाँडामा यस्तो लगाएको छ। यो झन्डाहरूले पनि कति सुन्दर बनाइरहेको छ क्या यो भ्यूलाई। माथि त्यस्तो छ, ऊ एकजना उहाँ माथि पुगेर बिन्दास तरिकाले बसिरहेछ। मोहरेतिर हेरेर मक्ख पर्दैछ एकजना फेरि त्यहाँ। भिर हो है गाइस यो। यहाँबाट अलिकति चिप्ल्यो भने हड्डी पसली केही भेट्दैन है, यस्तो छ। तर यहाँबाट भ्यूहरू चाहिँ दामी देखेको छ। अनि यो त्यो माथि पारी चाहिँ मोरे हो। अनि मोरेबाट र यहाँबाट भ्यूहरू एउटै देख्ने भएर सिनहरू एउटै एउटै खालको देख्ने भएर हामी त्यहाँ मोरेमा चाहिँ बस्यौँ है। सेम भ्यू। यहाँबाट चाहिँ अब डाँडा डाँडामा गएपछि त अभियसली सिन त देख्ने भयो होइन, जुन डाँडा गए पनि ट्रेकिङ भनेको त्यही हो। अब यताउता डाँडा काँडाहरू हेर्ने, हिमाल हेर्ने, ट्रेकिङ भनेकै। अनि बाटो अप्ठ्यारो बाटोहरू त्यस्तै हेर्ने त होइन। त्यही भएर हामी पनि यो 360 डिग्री हिलमा चढेर अनि यहाँ चाहिँ यसरी बसेको छौँ। वरिपरिको भ्यूहरू दामी छ। कस्तो लाग्दैछ तिमीलाई?
दामी।
अनि यहाँको झन्डाहरू नि
स्वर्गमा पुगे जस्तो देखाएको छु म त्यहाँ। नमस्ते नेपाल।
यस
तपाईँहरूले देख्दै हुनुहुन्छ अहिले टाढा र काँडा हरियालीको बिचमा हामी दुईजनालाई यति आनन्द छ यहाँ, यति स्वच्छ हावा छ, यो भनेर पनि सकिँदैन क्या, कतिको राम्रो छ।
यसको हाइट भनेको 3309 मिटर प्लस 3 पनि छ है। यहाँ यस्तो मजाले हावा चलिरहेछ। हिमालको दृश्य पनि यहाँनिर खत्रै तरिकाले देखिरहेको छ के अरे है। हामी चाहिँ अहिले यो चाहिँ धौलागिरी अन्नपूर्ण हिमालहरूको मनोरम दृश्यलाई 360मा बसेर निहाल्दैछौँ। यहाँ चाहिँ मजाको दृश्यहरू देखिन्छ। बस्ने ठाउँ पनि यो डाँडामा आइसकेपछि मजाले के गाइज यसरी राखिदिएको छ। जता हेऱ्यो त्यतै क्या। ए भ्यूको त कुरै नगरौँ न, नामै त 360 डिग्री है। अनि हामी तल पुगेर हामी अहिले जानुपर्ने पनि तलै हो होइन, त्यहाँबाट नै झर्नेवाला छौँ। तर अहिले पनि हामी तल पुगेर तलबाट भिडियोजहरू बनाएर फेरि आएको है। त्यो पनि एकचोटि यहाँबाट हानिदिउँ न त, के भएर यस्तो छ कि गाइस हो तलको, यहाँबाट देखिने सिन चाहिँ। ल look at this amazing views guys हो है। मेरो अगाडिपट्टि मोहरे छ अनि पछाडिपट्टि चाहिँ पोखे छ, साइडमा चाहिँ माउन्टेन रेन्जहरू छ। वरिपरि यस्तो राम्रो सुन्दर हरियाली अनि लाली गुराँसहरूको नजारा देख्न सकिन्छ है।
गाइस, यहाँ चाहिँ एकदम थकित भएर सुतिरहनु भएको छ, तर मैले चाहिँ थाहा नै नपाइकन भिडियो खिच्दैछु। मलाई कराउने हो कि के हो चाहिँ थाहा छैन, तर मैले चाहिँ सबैतिर घुमाइ फिराइ गरेर खिच्दैछु। तर दामी भ्यू पनि आएको छ।
फिल हुँदैछ तिमीलाई?
दामी फिल भइरहेछ। मलाई त छोड्नै मन छैन कि यो ठाउँ।
अघि है मलाई पनि त्यस्तै भइरहेछ नि।
तर के गर्नु, जानु परिहाल्यो। यहीँ सधैँभरि बस्न सकिँदैन। हामी त एकैछिन आएर रमाएर एक दुई घन्टा एक दिनको लागि सम्म चाहिँ बस्न सक्छौँ। त्यहाँबाट चाहिँ अलिकति गाह्रो हुन्छ होला हामीलाई पनि होइन, किनभने हामीलाई बानी छैन नि त हामीलाई यही ठाउँमा बस्नलाई होइन, सर्भाइभ गर्न हामी अलिकति गाह्रो हुन्छ। तर एकदम दिल गार्डन गार्डन ह्याप्पी ह्याप्पी, त्यस ईश्वरले बनाउनु भएको प्राकृतिक सुन्दरता देख्न पाएका छौँ होइन, खुसी लागेको छ मलाई।
नान्नुहरूको पनि फोटोसुट सकियो होइन। अनि त्यस पछाडि हामीले चाहिँ होटेलबाट टक्क लाएर एक थर्मस चिया ल्यायौँ अनि बिस्कुटहरू लिएर टक्क 360° हिलमा बसेर सबैजनाले वरिपरिको सुन्दरतालाई निहाल्दै मजासँग चिया र बिस्कुटमा चाहिँ इन्जोय गर्दैछौँ है। ए हामी यसरी रमाइलो गर्दैछौँ है गाइज हो। यो हो नि तरिका भनेको त। अघि हामीले ओ यहाँ फेरि यो अझै यहाँ त बार लगाइदिएको छ र नो प्रब्लम होइन। यहाँभन्दा मुनि हामी अलिकति चिप्ल्यो भने चाहिँ सिधै हो क्या, हड्डी सड्डी केही देखिँदैन, त्यस्तो ठाउँ छ यो चाहिँ।
आइया नि भन्न पाइँदैन,
अनि
केयरफुल्ली भएर हिँड्नुपर्छ।
अघि चाहिँ हामीले यो झन्डाहरू भनिरहेको थियो नि, झन्डाहरू काउन्ट गर्न बिर्सेछौँ क्या गाइज। यो चाहिँ ठ्याक्क 30वटा नेपालको झन्डा पनि प्लस गरेर 30वटा झन्डाहरू रहेछ।
नेपालको झन्डा, नेपालको झन्डा यो हो, नेपालको झन्डा,
यहाँ चाहिँ नेपालको झन्डा छ यसरी।
नेपालको झन्डा यो हो।
त्यो टोटल चाहिँ 30वटा झन्डा चाहिँ हामीले यहाँ देख्न सकिँदो रहेछ।
30वटा रहेछ।
अब नाम त कतिको अब हामीलाई थाहा भयो होला, कति कन्ट्रीको चाहिँ अझै हामीलाई थाहा छैन। अनि जो
अलिकति यसो गर्नु न, माथि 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 जानु हो, झन्डा देख्छ
जसलाई थाहा छ तपाईँहरूले पनि ओ यो कन्ट्रीको झन्डा रहेछ भनेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ।
गेस गर्नु होला।
अनि यो झन्डा यहाँ यसरी राख्नु भनेको चाहिँ सबै देशहरूसँग हाम्रो राम्रो बलियो सम्बन्ध छ है, मित्रताको सम्बन्ध छ है भनेर पनि देखाउन खोजेको हो नि त यो त होइन।
यस
यो एउटा चाहिँ राम्रो पार्ट लाग्यो मलाई चाहिँ, किनभने विभिन्न देशबाट यहाँ घुम्न आउनुहुन्छ नि, अनि उहाँहरूलाई पनि आफ्नो देशको झन्डा हेर्दाखेरि वाउ हाम्रो देशको झन्डा रहेछ भन्ने कति गर्व लाग्छ होला है, प्राउड फिल हुन्छ नि त। अब आजलाई त्यही नै हो है। हामीले अब यो भिडियोहरू चाहिँ एकदम लामो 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 भइरहेको छ। अब काट्न पनि हामीलाई फेरि कति अप्ठ्यारो सिनहरू सबै राम्रो राम्रो छ क्या, अनि त्यो भएर हामीलाई काट्न पनि मन लागिरहेको छैन है। कसरी हाल्छौँ अझै दिमाग चलाउन बाँकी छ, अलि टिक्क टिक्क मिलाएर सिरिज जसरी हाल्छौँ कि होइन, अब कसरी बनाउँछौँ या के गर्छौँ, किनभने यहाँको हरेक कुराहरू देखाउन मन लागेको के मलाई चाहिँ, अनि त्यही भएर हामी त्यसरी गर्नेवाला छौँ।
बनाउनु छ होइन, सिरिजै बनाउनु पर्छ जस्तो लागेको छ मलाई चाहिँ।
अब के गर्छौँ थाहा छैन अहिले। आजलाई चाहिँ अब हामी फेरि तल बनठाटीतिर झर्नेवाला छौँ नि त, धेरै नै ओह्रालो छ, हामी सिधै ओह्रालो झर्नेवाला छौँ, हामीलाई टाइम पनि लाग्नेवाला छ। त्यसैले अब अहिलेलाई चाहिँ हामीले जे जति कुराहरू यहाँ देखाएँ त्यो सबै कुराहरू तपाईँहरूले चाहिँ एकदमै इन्जोय गरेर हेर्नुहुन्छ। अझै त्यो मात्रै होइन, ए राम्रो राम्रो ठाउँहरू आउँदो रहेछ भनेर अझ वेट पनि गर्नुहुन्छ भने पक्कै पनि अब like, comment, share and subscribe त पक्कै पनि गर्नु होला तपाईँहरूले। तपाईँहरूले सब्सक्राइब गर्दै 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 गए पो अनि बढेपछि हामीलाई होइन ए सबैले हेर्नु हुँदो रहेछ, मन पराउनु भएको रहेछ भनेर थाहा हुन्छ। अनि हामीलाई अझै अरू अरू भिडियो बनाउन मन लाग्ने हुन्छ होइन। त्यही भएर त्यो चाहिँ पक्कै पनि गर्न नबिर्सिनु होला भन्दै आज चाहिँ हामी यो 360° हिलबाट आजको यसलाई चाहिँ हामी एन्ड गर्दैछौँ।
भिडियोलाई बाई बाई गर्दैछौँ, बाई बाई गर्दैछौँ, Bye bye, next, bye bye.
Bye bye, see you in the next video. Okay, bye bye.